आफ्नै कार्यकर्ताबाट घेरिए कांग्रेस महामन्त्री गगन थापा। गगन थापामाथि उठ्यो नैतिक प्रश्न। दर्शकवृन्द, रवि लामिछानेलाई कारबाहीको दायरामा ल्याएकोमा हर्ष बढाइ गर्दै हिँडेका कांग्रेस महामन्त्री गगन थापालाई आफ्नै कार्यकर्ताले प्रश्नको घेरामा पारेका छन्। केही समय अगाडि मधेस झरेका कांग्रेस महामन्त्री गगन थापालाई वीरगञ्जमा भएको एक कार्यक्रममा कांग्रेसकै कार्यकर्ताले कडा प्रश्न गरेका हुन्। उनले भनेका छन्, सहकारी ठगलाई कारबाही गरे भनेर हिँड्नुहुन्छ, तर वीरगञ्जका मेयरलाई तपाईँले कारबाहीको दायरामा ल्याउन सक्नु भएन। यसबारेमा मैले पटक पटक प्रश्न उठाएको छु। हरेक पटकको संवादमा तपाईँले कारबाहीको दायरामा ल्याउँछु भन्नुभएको छ, तर आजसम्म किन कारबाहीको दायरामा ल्याउन सक्नु भएन भन्दै कांग्रेसकै कार्यकर्ताले गगन थापाको आलोचना गरेका छन्। साथै गृहमन्त्री रमेश लेखकको पनि उक्त समय निकै आलोचना भएको थियो। गृहमन्त्री रमेश लेखककै कारण वीरगञ्जका मेयरमाथि कारबाही हुन नसकेको आशयसहितको भनाई ती युवाले राखेका थिए। एकैछिन यो हेर्नुहोस्, प्रश्न गर्दाको माहौल यस्तो थियो।
तपाईँले आफै भन्नुभएको, मन्त्री होस्, सांसद होस्, मेयर होस्, जुनसुकै कानुन मिच्ने काम गर्यो भने त्यसलाई हामी कटघरा ठेगान लगाउँछौँ। नेपाली काङ्ग्रेस विधि र विधानबाट चल्ने पार्टी, सुशासनको अनुभूति दिने, राणा राजालाई तह लगाउने नेपाली काङ्ग्रेस आज किन मौन छ? 18 महिना हुँदाखेरि पनि कारवाही अगाडि नबढ्नुको कुरो के हो? र गृहमन्त्रीजी भन्नुहुन्छ छोरी रोएपछि पाप लाग्छ। त मैले के भने, आदरणीय पार्टी सभापति हुनुहुन्छ, केन्द्रीय सदस्य हाम्रो अनिल दाइ यहीँ हुनुहुन्छ, गृहमन्त्रीले भन्नुभएको छ छोरी रोएपछि आँसु झरेपछि मलाई पाप लाग्छ। मैले भने उहाँलाई, तपाईँ पशुपतिमा गएर आर्य घाटमा दास भएर बस्नुहोस्, नेपाल सरकारको गृहमन्त्री बन्ने अनि विधिको शासन सुशासनको अनुभूति नदिने।
यसरी पछिल्लो समय गगन थापा लगायतका कांग्रेसका नेताहरू जहाँ जान्छन् त्यहाँ आफ्नै कार्यकर्ताको प्रश्नको चौघेरामा पर्ने गरेका छन्। केन्द्रमा बसेर विधिको शासन चलाउन नसक्दा कांग्रेसका नेताहरू प्रश्नको कठघरामा परेका हुन्। आफ्ना नेताहरू मुछिएको काण्डमा फितलो अनुसन्धान गर्ने, कानुनी दायरामा नलिएर आउने र प्रतिपक्ष तथा अन्य मन नपर्ने व्यक्तिहरू विरुद्ध कुनै मुद्दा भएमा कानुनको दुरुपयोग गर्दै अनुसन्धानको नाममा दुःख दिने लगायतका काम गरेको भन्दै कांग्रेसकै कार्यकर्ताहरूले कांग्रेसका नेतामाथि प्रश्न उठाउँदै आएका छन्। केही दिन अगाडि मात्र सहकारी ठगी प्रकरणमा मुछिएका कांग्रेसका नेता धनराज गुरुङलाई उन्मुक्ति दिने उद्देश्यका साथ 3 महिना अगाडि नै 50 लाख रकम फिर्ता गर्न लगाएर उनी विरुद्ध मुद्दा चलाइएको थिएन। तर यस्तै प्रकृतिको मुद्दामा रवि लामिछाने विरुद्ध 5वटा जिल्ला अदालतमा मुद्दा दर्ता हुनुका साथै यतिबेला उनी पूर्वपक्षका लागि जेल चलान भएका छन्। यसरी सत्तामा बसेर आफू अनुकूल कानुनको प्रयोग गरेको भन्दै कार्यकर्ताले कांग्रेसकै नेताहरूमाथि प्रश्न उठाएका छन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।